देख्नुभयो मेरो डल्ले खुर्सानी त फलेर रातै फलेर रातै होइन, यो त हरियो छ।
यो चाहिँ हाम्रो लोसारको लागि डान्स प्रिपरेसनको लागि चाहिँ हामी प्र्याक्टिस गर्नलाई भेला भएको।
नमस्कार, हेर्नुहोस् यो यति स्वादिलो छ, यति मिठो छ, तपाईँहरूलाई फेरि हामी पेट दुख्ला फेरि भन्ने कुरा आयो नि त, होइन? वाइन पनि
वाइन पनि खोलिँदैछ। अहिले त।
हामी चाहिँ तल होइन, माथि हो। पर्ने यो। Thank you so much. हामी अब
welcome.
हामी चाहिँ ल।
चियर्स है त। ल। तातो थुक्पा। ल। Dance practice day 2।
हाम्रो चाहिँ नर्थ वेस्ट तमु समाजको प्र्याक्टिस हुँदैछ।
यो चाहिँ डे 2 को है।
ह्याप्पी लोसार। हामी चाहिँ सुरु गर्दैछौँ आज नर्थ वेस्ट तमु समाजबाट। जनवरीको 3 तारिकमा चाहिँ भव्य र सभ्य हुँदैछ। यहाँहरू पनि आइदिनु होला, सबैलाई चुलै निम्तो छ है हजुर। ल, यो त सोडा हो, सोडा। एकदम।
को लागि सेलरोटीको लागि चाहिँ यहाँ प्रिपेयर गर्नलाई सब रेडी भएछौँ। सिर्जनाले बोबा स्पोन्सर गरेको छ। Thank you. निर्मला दिदीको हाउसमा मन्दा दिदी, सिर्जु, सिर्जिता, मिना कुमारी। Cheers to us. ल, thank you, thank you, thank you.
Happy Losar.
ल है।
कस्तो रहेछ? स्नो रहेछ? जानुपर्छ है ल। त्यही त, हामी ठुलो ठुलो।
Cheers, Happy New Year सबैलाई। मेरो त ठोकेन त हौ। ल। खै दिदी?
ए, ल। एकपल्ट लु, हामी चेस गरेर फोटो।
ल त।
खै त फोटो चाहिँ?
म भिडियो खिच्दैछु, भिडियो खिचेको। नाइस।
के भयो? त्यही भनेको। पिता माथि छ, केटाकेटीले ल्याइदिने। माथि।
लोसारको लागि सेलरोटी प्रिपरेसन हुँदैछ निर्मला दिदीको घरमा। This is my third attempt to make selfie video. ल, सेलरोटी यस्तो हुँदैछ है साथीहरू, आउनु होला भोलि खानलाई। सही छ, ल निकाल्नु है सेलरोटी। वा, नाइस, यहाँ सरर बनिरहेको छ। यो चाहिँ 2026को लोसारको प्रिपरेसनको लागि चाहिँ हामीले यसपालि सेलरोटी बनाउँदैछौँ नर्थ वेस्ट तमु सोसाइटीको तर्फबाट। सोसाइटीलाई चाहिँ यो हाम्रो के भन्ने भलिन्टियर वर्क हो। Thank you निर्मला दिदी।
Proud to be doing this, right, Sujana?
हजुर, हो त नि। मिना, Manita दिदी।
Practicing our culture.
अब we are still waiting for सृजना है त। ल। सेलरोटी यस्तो राम्रो हुँदैछ, चस्मा लाएर, मास्क लाएर, पन्जा लाएर गर्दैछौँ हामी। There you go.
यो म भयो। आएन क्या त्यहाँ। Morning dewy skin.
Dewy skin, dewy सेलरोटी।
दिदीहरू हिजो नाच्नु भयो, नाच्नु भएन नि? कति बज्यो हामीलाई पिठो बनाउँदाखेरि?
हामी पेट पूजा गरेर
6 बज्यो।
अन्त पड्किएन अन्त। भनेको फेरि यसले पटक पटक गरेर
पिठो कस्तो भएछ? भयो, राम्रै भयो त्यो?
कति पनि पड्केन है।
चस्मा लाग्नु लागि गरिरहेको कि। मेरो चाहिँ तेल तताउँछ।
ल, फाइनली हामीले चाहिँ सेलरोटी पोलेर सिध्यायौँ आजको लागि।
My goodness.
Good job, team.
ओ, नमस्कार, नमस्कार।
Thank you. ल, हाम्रो लोसारको स्टेज पनि रेडी भइसक्यो। अहिले चाहिँ 3:45 भएछ। दिदीहरू चाहिँ बिहान नै कति बजे दिदी आउनुभयो? 1 बजे। 1 बजे। 1 बजे आएर दिदीहरूले यहाँ सेटअप गरिसक्नु भएछ। कोही कोही यहाँ सेटअप हुँदैछ, लास्ट मिनट टचअप। चाहिँ बाथरुम सेल्फी हुँदैछ before the program begins. Ticketing, ticket काउन्टरमा रेडी भएर बसेको छौँ है लोसारको। ल सीता दिदी हो। ठिक छ, टिकेटिङमा हाम्रो काम धमाधम भइरहेको छ है साथीहरू। सिस, लोसार कस्तो लागिरहेछ त? फर्स्ट टाइम दामी छ।
स्ट्यान्ड अप नानी, उठ्नु। स्ट्यान्ड अप सानो।
नाना लामो भयो। के चाहियो? ठिकै छ, मिठो राख्नु। भाइ नमस्ते। ह्याप्पी लोसार है। ल दिदी, अलिकति छोटो मिठो भनिदिनु त लोसारको आज।
नमस्ते सबैजनालाई, ह्याप्पी लोसार। यो तलोलाई चाहिँ स्वागत गर्दै, नागपर्वलाई हामी बिदा गर्दै, हाम्रो चाहिँ नर्थ वेस्ट तमु समाजको आज हुन भइरहेको एउटा ह्याप्पी लोसारको कार्यक्रममा यहाँ सबैको उपस्थितिमा हामी एकदम हार्टली मनदेखि नै धन्यवाद दिन चाहन्छौँ। सबैलाई राम्रो होस्। हाम्रो ससुरा बुवा पनि आउनु भएको छ, दशरथ दाइ।
म बुहारी, उहाँ छोरा। अनि म सबैजना अहिले खानपिनको के अरे सुरुवात भइसकेको छ हजुर हो।
हजुर।
Thank you so much सबैजनालाई।
Thank you दिदी, thank you.
शुभकामना छ, राम्रो होस्, फुलोस् फलोस् है।
धन्यवाद, धन्यवाद, धन्यवाद।
जमघट गर्ने ठाउँ भएको छ भने अर्कोतिर पीडित गरिरहेको छ। हामीहरू सबै नेपाली नेपाली बिच हाम्रो दोस्रो पुस्तालाई हाम्रो यस्तो राम्रो परम्परा र संस्कृति प्रति कसरी उनीहरूलाई उनीहरूको झुकाव बढाउने हो, कसरी उनीहरू हृदयदेखि नै नमन गर्न चाहन्छु यसै मञ्चबाट। साथै हाम्रो शेर्पा साथीहरूले पनि कम्युनिटी बिल्डिङको लागि जग्गा किनिसक्नु भएको छ। त्योभन्दा खुसीको कुरा के हुन सक्छ? हामीले पनि हाम्रो संस्थाको तर्फबाट के गर्न सकिन्छ, कसो गर्न सकिन्छ भनेर ढिलै भए पनि विचार विमर्श गरिरहेका छौँ, छलफल गरिरहेका छौँ।
आउँछौँ भनेर यस्तो इन्ट्रेस्ट देखाएर यहाँ हामीसँग आइपुग्नु भएको छ, त्यसको लागि एकदमै धेरै पनि थिएनौँ। फर्स्ट टाइम होला हामीसँग मोर देन 14-15 पर्फर्मेन्सेसहरू छ आज। अरू सरप्राइज पर्फर्मेन्सेसहरू पनि छ यो लिस्टभन्दा बाहिरबाट र हामी भरपुर मनोरञ्जन दिने प्रयासमा छौँ आज। कृपया एकदम hold back and just relax, enjoy the cultural program. र कल्चरल प्रोग्रामलाई अगाडि बढाइदिनु हुन म मेरो आदरणीय दिदी स्मृति दिदीज्यूलाई यो माइक ह्यान्ड ओभर गर्न चाहन्छु र आजको host for tonight for the cultural program will be our one and only Smriti Gurung.
उहाँलाई स्वागत म। Okay, ladies and gentlemen, it is my honor to be your host tonight. Today we are celebrating Tamu New Year, Year of the Horse, and in Gurung language we call it Ta Lo. Ta means horse, Lo means year. So tonight, as our president and Sujana Baini mentioned, we are here to celebrate not just our culture, but also core values, as well as unity.
लगाएको आस्कोट भन्छ। अनि त्यसमा भित्र लगाएको यसलाई भन्छ भोटो, यसलाई भोटो भन्छ। त्यसपछि यसलाई कछाड भन्छ। अनि त्यसमाथि यहाँ पेटी लगाएको छ। यो हाम्रो मेन गुरुङहरूको कल्चर अनुसारको ड्रेस हो, यो सबैलाई थाहा हुन जरुरी छ। अनि त्यस्तै गरी महिलाहरूले पनि यस्तै ड्रेस लगाउनु भएको छ। यहाँ यसलाई अब कर्मु भनिन्छ गुरुङ ड्रेसमा। त्यसपछि घल्याक लगाएको छ। अनि त्यसपछि चोलो, अनि त्यसपछि अब क्रमु लगाउनु भएको छ।
माथि छड्के लायो भलेकी। ए मखमली चोलीमाथि छड्के लायो भलेकी, रूप सुन्दर मेरी आजु
बोकी ल्याउनु देशीको घाम, लेकमा चल्छ लुगुलुगे, मौका मिल्दा मुखै फोड्नु गएपछि चुचुके।
Are the winner of the raffle.
केसन हेर्नु, केसन।
जुनकिरी बिचरा अहिलेसम्म मलाई भात पर्खी बसेको हो। म बजेको कस्तो खतम छु भने त्यसलाई जाँड धोएर मातेर आएको ठुक्क मलाई यी ला पस्किका।
मेरी बुढी, बुढी भन्दा रिस उठ्यो। Oh darling, I love, love, I love you. My सातो पुत्लो fly after see you. अङ्ग्रेजी बुझ्दैन, तँलाई देखेर सातो पुत्लो उड्छ भने क्या? ए मेरी प्राण प्यारी, मलाई माया गरिदेऊ, तिमीलाई सम्झी आइपुगेमा भित्र छिर्न देऊ। जाँडभन्दा बढी मलाई तिम्रो लाग्छ भर, आधी रातमै भए पनि लड्दै आएँ घर। ढोका खोल न पस्टिक आमा, ढोका खोल न हौ, बाहिर जाडो कति साह्रो, आछुसुसु। ढोका खोल न पस्टिक।
ए, तिम्रो खुसी चल्छ यहाँ? खोल्दिनँ भनेपछि खोल्दै खोल्दिनँ। के सोचेछौ तिमीले मलाई? छाडा जड्या।
मखमली जस्तो तिम्रो जोबन, खरायो जस्तो आँखा, गुलाब जस्तो तिम्रो ओठ, कोइली जस्तो भाका। चाल तिम्रो चरी जुरेली, टोप हो कि तिम्रो परेली हात। गाई जस्तो लक्षण तिम्रो, मयुर पङ्खे कपाल, भालेको जस्तो पछि लाग्यो, कुकुरको भयो हाल। कति फुर्क्याउनु जहिले कराउँछु, नाइट गाउन लाऊ डार्लिङ, झट्टै बाहिर आऊ। आफूलाई कस्तो गाह्रो भयो भित्र छिर्न पाऊ।
हे भगवान्,
जाँड नखाँदाको कुरा खाँदाखेरि आउँछ, अमृत खाँदा पनि यति मजा कसले पाउँछ? हाड खाए नि, सब खाए नि, रक्सी भने रक्सी, निच्च हाँस्दै रक्सी कप्सी, होटल बाल्ने पोख्सी। सुरु सुरुमा जाँड सुकाउन अर्कैले पैसा तिर्ने, बानी परेपछि त आफ्नो खल्तीलाई मात्रै पिर्ने। झगडा पर्दा आफ्नो दाँत कहिले झरेको छैन, चार बोतल त फ्रीमा खाइयो, पैसा तिरिएन। ए, ढोका खोल्नु माइतीको आमा, ढोका खोल नत्र खुचुकमा हानी निकाल्ने तेरो सात पत्र।
त्यो धम्की चाहिँ भट्टीवालीलाई दिनु, डराउँदिनँ म त। होइन, कति घिच्न सकेको रातभरि।
होइन, राति खाएर के भयो, दिउँसो हुन्छु होसमा। अहिले ढोको सोको भत्काइदिन्छु है माताको चोसमा। आफ्नो स्वास्नी त गन्ने यार, अरू कसले गन्छ? तिम्रो आफ्नो भाइले तिमीलाई डराएर स्वास्नी भन्छ। लडेको इज्जत राखिदेऊ समाजको माझ। भोलिदेखि चाँडो आउँछु, ढिला भयो आज। अचेत भई आएको देख्दा छोरछोरीले हेर्छन्, भोलि गति छाडा बनी छिमेकीले चेप्छन्।
बाहिर बसेर धेरै हल्ला खल्ला नगर है। म त ढोका खोल्दिनँ। त्यही होटलवालीले खुवाइ भनेको होइन? अब त्यसैकोमा गएर सुत्नु, त्यतै बस्नु। म त मरे पनि ढोका खोल्दिनँ। होइन, कति हैरान गराएको मलाई। रात दिन दुःख दिएको दिएको।
तँसँग पनि त पत्नी।